र यो भेटघाटको श्रृङ्खला निरन्तर जारी रहन्छ। हामीले यहाँलाई बेला बेलामा यसै गरी आमन्त्रण गर्नेछौँ, दुःख दिनेछौँ। फेरि फेरि पनि हाम्रो आमन्त्रणलाई यहाँले यसरी नै स्वीकार गरिदिनु हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। अब यो राख्न चाहेका विषयहरू राखिसकिएको छ र यहाँहरूका जिज्ञासाहरूमा पनि साथीहरूले धेरै हदसम्म जवाब दिने काम गरिसक्नु भएको छ। म केही यी गाँसिएका केही प्रसङ्गहरूलाई मात्रै म सम्बोधन गर्न चाहन्छु। पहिलो चिज के छ भनेदेखि डेटाका विषयमा साथीहरूसँग मेरो अनुरोध के छ भने अर्थ मन्त्रालयले डेटामा खेल्दैन, जे हो तथ्य त्यही सार्वजनिक गर्छ। हरियो डेटा छ, हरियो सार्वजनिक गर्छ, रातो छ, पहेँलो छ त रातो पहेँलो नै सार्वजनिक गर्छ। डेटामा अर्थ मन्त्रालयले चिटिङ गर्दैन भन्ने कुरामा यहाँलाई विश्वास छ। त्यो विश्वासमा यहाँहरूका सामुन्ने फेरि सेयरिङ गर्न चाहन्छु। तथ्यले के बताएको छ, अघि प्रस्तुत गरिएको तथ्य जसका बारेमा यहाँहरू अहिले भर्खर यहाँले थाहा पाउनुभएको होइन। यहाँहरूले खास गरी आर्थिक मामिलामा कलम चलाउने, अध्ययन गर्ने अरू धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। यहाँलाई जानकारी भएकै विषय हामीले सेयरिङ गरेका हौँ। तथ्यले के बताएको छ, तथ्यले के बताएको छ भनेदेखि जति बेला यो सरकारले, जति बेला हामीले यो चाहिँ अर्थतन्त्रको जिम्मेवारी लिएका थियौँ त्यति बेला आर्थिक परिसूचकहरू अहिलेका भन्दा धेरै नकारात्मक थिए। हामीले क्रमशः क्रमशः अर्थतन्त्रका परिसूचकहरूलाई, चाहे बाह्य क्षेत्र होस् चाहे आन्तरिक क्षेत्र होस्, हरेक परिसूचकहरूलाई सकारात्मक बनाउने प्रयास गरेका छौँ। त्यसका निम्ति कष्टसाध्य कामहरू गरेका छौँ र धेरै प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ। र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा, ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। तथ्यहरूले, सूचकहरूले यही कुरालाई बोलिरहेका छन्। यही चिज मात्रै म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। अब रातो यो हरियो सूचनाका सन्दर्भमा रह्यो सवाल, यहाँहरूले चाहिँ जुन यो अध्यादेशसँग गाँसिएर केही विषयहरू राख्नुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने हाम्रो जनार्दनजीले जुन जिज्ञासा राख्नुभयो, उहाँको आर्टिकल मैले पढाएको पनि थिएँ। स्वाभाविक रूपमा उहाँको आर्टिकललाई म कुन रूपमा बुझ्छु भनेदेखि जुन प्रयोजनका लागि कोष निर्माण गरिएको हो त्यो प्रयोजन ओझेलमा नपरोस्, त्यो प्रयोजन बेवारिस नहोस्, त्यसका प्रति राज्य चाहिँ अनदेखा नहोस् भन्ने कोणबाट उहाँले त्यो सिङ्गो आर्टिकल पढ्दा मैले त्यति मात्रै बुझेँ, त्यसको जिस्ट त्यति नै हो उहाँले। त्यस कोणबाट जुन उद्देश्यका निम्ति जुन जुन प्रकारका कोषहरू निर्माण गरिए ती कोषले सम्बोधन गरेका विषयहरू कोषका बारेमा यस प्रकारको अध्यादेशमा, यस प्रकारको कानुनमा यस प्रकारको व्यवस्था गर्दा ती उद्देश्यहरू, ती चाहिँ क्षेत्रहरू ओझेल नपरुन्, बेवारिस नहुन्, त्यसका प्रति राज्यको जवाबदेहिता खण्डित नहोस् भन्ने कोणबाट उहाँले रचनात्मक एउटा सुझावको रूपमा, आलोचना मिश्रित सुझावको रूपमा उहाँले त्यो लेख लेख्नु भएको हो। त्यसका प्रति म धन्यवाद भन्न चाहन्छु। त्यसमा मैले चाहिँ कुनै दोहोऱ्याएर पनि पढेँ, मैले कुनै अन्यथा टिप्पणी मैले पाएको छैन। यति मात्रै कुरा के हो भनेदेखि हामीले चाहिँ अघि पनि यहाँ संविधानको चर्चा उल्लेख भयो। संविधानले प्रश्न के भन्छ त भन्दाखेरि नेपाल गुठी रकम बाहेकका सरकारलाई प्राप्त हुने सबै प्रकारका रकम सञ्चित कोषमा दाखिला गर्ने भन्ने कुरामा जोड दिएको छ। र हामीसँग कोषहरूको प्रकृति के रहेछ भन्दाखेरि म यहाँलाई बताउन चाहन्छु। यो चाहिँ एउटा पुस्तिका नै छ, मसिनो चाहिँ 8-10 पोइन्टको अक्षरमा लेखिएको पुस्तिका छ, टाइप गरेको पुस्तिका छ। यसमा चाहिँ विभिन्न प्रकारका कोषहरूको नाम छ। ती कोषहरूको चाहिँ नाम र तिनीहरूले चाहिँ तिनीहरूमा सञ्चित रकमको कुरा छ। हामीसँग 175 प्रकृतिका कोषहरू छन्। यी 175 प्रकृतिका कोषहरूमध्ये कति प्रभावकारी छन्, कति प्रभावकारी छैनन्, कति कानुनसम्मत कानुनका आधारमा बनेका छन्, कतिपय अन्य निर्णयका आधारमा बनेका छन्, कति प्रभावकारी छन्, कति प्रभावकारी छैनन्, कतिपयको उपयोगिता अहिले पनि छ, कतिपयको उपयोगितामाथि पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सच्चाइलाई हृदयङ्गम गरिकन कोषका सम्बन्धमा यो खालको प्रबन्ध गरिएको हो र कोषहरूले सम्बोधन गरेका जुन विधाहरू छन्, विषयहरू छन्, ती चिजहरू ओझेल पर्दैनन् भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले त्यसका प्रति मैले यति आइसकेपछि मैले दोहोऱ्याएको कुरा मात्रै हो। जहाँसम्म यो बजेट क्यालेन्डरको विषय छ, बजेट क्यालेन्डरका बारेमा यहाँहरूसँग मैले पब्लिकली पनि बारम्बार भन्ने गरेको छु। यसपटक हामीले बडो विचित्रको अभ्यास गऱ्यौँ। विचित्रको अभ्यास के गर्यौँ भने एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री बजेट कार्यान्वयन गर्न आइरहेछ, अर्कोले पारित गर्नु, अर्कोले कार्यान्वयन गर्न, यो खालको एउटा अवस्था छ। त्यसले गर्दाखेरि बजेटका सन्दर्भमा हामीले जुन प्रकारको क्यालेन्डर छ त्यो क्यालेन्डरमा चाहिँ हेरफेर गर्दा त्यो हेरफेरको चाहिँ जस्टिफिकेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। मुख्य रूपले सिद्धान्त र प्राथमिकताको विषय के हो भने हामी बजेट निर्माण गर्दा कस्तो सिद्धान्त कस्तो प्राथमिकताका साथ निर्माण गर्छौँ भन्ने विषयमा पार्लियामेन्टको ओपिनियन सुनेर बजेट निर्माण गर्नेले पार्लियामेन्टको ओपिनियन सुनेर सभाका मान्य सदस्यहरूको ओपिनियन सुनेर त्यसको आधारमा चाहिँ निर्माण गर्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा सिद्धान्त र प्राथमिकताको प्रबन्ध गरिएको। त्यस कारणले सिद्धान्त र प्राथमिकताको चाहिँ मा व्यक्त भएका मान्यजीहरूका विचारहरूलाई समेत पनि ख्याल गरिकन बजेट निर्माण गर्न अनुकूल होस् भन्ने हिसाबले चाहिँ त्यो प्रबन्ध गरिएको। त्यो प्रबन्धलाई निरन्तरता यो त्यो प्रबन्धमा चाहिँ कुनै अन्यथा गरिएको कुरा छैन, टाइमिङको कुरा मात्रै हो। मेरो विचारमा जुन प्रकारको टाइमिङ छ यो टाइमिङ चाहिँ सबै हिसाबले उपयुक्त छ भन्ने मलाई लाग्छ क्यालेन्डरका सन्दर्भमा। अब एउटा अर्को विषय यहाँले उठाउनु भएको छ, यो चाहिँ एफएटिएफका सन्दर्भमा एक वर्षको अवधिमा तिमीहरूले के गर्यौ त भनेर कसले सोध्दै हुनुहुन्थ्यो। स्वाभाविक रूपमा म यहाँलाई के बताउन चाहन्छु भने कसले के गर्यो कसले के गरेनौ भन्ने विषयमा यहाँहरूसँग खास गरी सञ्चार क्षेत्रसँग पत्रकार साथीहरूसँग कुनै कुरा छुपेको छ भन्ने मलाई लाग्दैन। यहाँहरूको जानकारीमा छ कसले के गर्यो, कुन कालखण्डमा कसले के गर्यो के गरेन भन्ने विषय यहाँहरूको जानकारीमा छ। स्वाभाविक रूपमा हामीले यो चाहिँ मनी लन्ड्रिङसँग सम्बन्धित विषयमा हामीले चाहिँ नेपालले गर्नुपर्ने कामहरूको एउटा सूची छ। ती कामहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गरेर हामीले हाम्रो चाहिँ प्रतिष्ठालाई विश्वस्तरमा चाहिँ स्थापित गर्नु छ। त्यसतर्फ सरकारको गहिरो गरी ध्यान गएको छ। त्यसकारण ती गर्नुपर्ने यावत कामहरू हामीले गर्ने नै छौँ। केही दिन अगाडि मात्रै हामीले वास्तवमा कुन कुन कालखण्डमा के के काम गऱ्यौँ र अब गर्नुपर्ने कामहरू के छन् भन्ने विषयलाई एउटा केन्द्रीय कार्यसूची बनाएर सम्माननीय प्रधानज्यूको उपस्थितिमा सिङ्गो मन्त्री परिषद लगायत सबै सचिवहरू, कन्सर्निङ क्षेत्रका सबै विज्ञहरू समेतलाई राखेर छलफल गरेका छौँ र हामी त्यसतर्फ ध्यान दिइरहेका छौँ। यति चाहिँ साथीहरूलाई भन्न चाहन्छु, हामीले यो सरकारले नियमावली निर्माण गरेर यसको कार्यान्वयनलाई तीव्रता दिने काम, विगतमा पनि हामीले चाहिँ वास्तवमा कानुन निर्माण गरेर त्यसलाई तीव्रता दिने कामहरू गरेका छौँ। र म यो कुरा मान्दछु कि यो एफएटिएफका सन्दर्भमा विगतमा जुन समयमा जति काम गरिनु पर्थ्यो त्यो समयमा त्यति काम नगर्दा केही प्रश्नहरू स्वाभाविक रूपमा हाम्रा सामने उपस्थित भएका छन्। ती विगतका थातिरहेका कामहरूलाई समेत तीव्रताका साथ सम्पादन गर्दै यो चाहिँ मनी लन्ड्रिङको केसमा यो मुद्दामा नेपालले आफ्नो प्रतिष्ठा जोगाउँदै आफ्नो प्रतिष्ठा अभिवृद्धि गर्दै जानुपर्ने त्यो आवश्यकता छ। त्यसतर्फ सरकार सचेत छ र यस निम्ति प्रभावकारी कदम डे वानदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गर्नुभएको भोलिपल्टदेखि नै हामीले यस क्षेत्रमा हामीले चाहिँ प्रभावकारी प्रयासहरू गर्दै आएका छौँ। म यति मात्रै यहाँसँग यस विषयमा राख्न चाहन्छु। सार्वजनिक संस्थानहरूको सुधारका सन्दर्भमा के गर्नुभयो भन्ने विषय चाहिँ यहाँहरूको सार्वजनिक संस्थानहरू अहिले जुन ढङ्गले सञ्चालन भइरहेका छन्, अधिकांश सार्वजनिक संस्थानहरू या त चाहिँ ऋण अवस्थामा छन् या घाटाको अवस्थामा छन्, केही केही संस्थानहरूलाई छाडेर अधिकांशको अवस्था यस्तो छ। यो अहिलेको सरकारको दृष्टिकोण के हो भने सार्वजनिक संस्थानहरूका सन्दर्भमा जुन खालको चाहिँ समस्याबाट तिनीहरू गाँजिएका छन्, जुन खालको समस्याबाट चाहिँ तिनीहरू चाहिँ गिजुलिएका छन्, अगाडि बढ्न नसकिरहेको अवस्था छ, यो अवस्थाको वर्णन गरेर मात्रै बस्ने होइन। सार्वजनिक संस्थानहरू घाटामा गए, रुग्ण भए, उत्पादन हुन सकेन, त्यसले चाहिँ त्यसप्रति राज्यको अतिरिक्त दायित्व थपिँदै गयो।
यो खालको स्थितिको वर्णन गरेर बस्ने होइन। अब हामी सार्वजनिक संस्थानहरूको प्रभावकारी व्यवस्थापन गर्ने, तिनीहरूलाई राम्रोसँग सञ्चालन गर्ने र राम्रोसँग सञ्चालन गर्दै साँच्चै नै उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गर्ने काममा ती संस्थानहरूलाई प्रयोग गर्छौँ, अगाडि बढाउँछौँ भन्ने सोचको साथमा सरकार अगाडि बढिरहेछ। र यो अहिले जुन यो चाहिँ अध्यादेशमा चाहिँ खास गरी निजीकरणसँग सम्बन्धित जुन अध्यादेश थियो, त्यो अध्यादेशमा जुन प्रकारको संशोधन गरिएको छ, यसले चाहिँ संस्थानहरूको चाहिँ व्यवस्थापनका सन्दर्भमा निजीकरण एकमात्रै विकल्प होइन, अरू पनि विकल्पहरू छन् संस्थानहरू परिचालनका लागि। ती सबै विकल्पहरू राष्ट्रको हितलाई केन्द्रभागमा राखेर संस्थानहरू सञ्चालन हुने कुरालाई सुनिश्चित गरेर हामी संस्थानहरू सञ्चालन गर्नका निम्ति विद्यमान कानुनमा तदनुकूलको एउटा प्रबन्ध गरौँ भन्ने सोचको साथमा पनि यो चिज गरिएको छ। त्यस कारणले हामी सार्वजनिक संस्थानहरूको प्रभावकारी प्रबन्धका निम्ति हामी केन्द्रित हुन्छौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। ब्याङ्कको तरलताको विषय र ल्यान्डिङको विषयमा स्वाभाविक रूपमा अघि पनि त्यहाँ डेटा प्रस्तुत भइसकेको छ। ल्यान्डिङ विगतको त्यो आनुपातिक हिसाबले बढ्दै गएको छ, तर हाम्रो चाहिँ जोड के कुरामा छ भने अझ यो चाहिँ भनौँ न निक्षेप आवश्यक मात्रामा चाहिँ ल्यान्डिङ हुन सकोस्, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने क्षेत्रमा त्यो हुन सकोस् भन्ने हिसाबले हामीहरू राष्ट्र ब्याङ्क हामीहरू सघन संवादमा पनि छौँ। त्यसकारण त्यो प्रयासहरू भइ पनि रहेका छन्। क्रमशः सुधार हुँदै पनि आएको छ, ब्याङ्कको लगानीमा सुधार हुँदै पनि आएको छ। जहाँसम्म ब्याङ्क डुब्यो आदि इत्यादि, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्, तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, ब्याङ्क पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु। तथ्यले के बताएको छ भने अर्थतन्त्र क्रमशः क्रमशः सुध्रिँदै आएको छ, क्रमशः यसले लय समाउँदै आएको छ। अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुबे भनेर मानिसहरूमा एउटा ह्युमन क्राई सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्। त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्याहरू हुन सक्लान्, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। तर ब्याङ्क डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका कुराहरू सही होइनन्। त्यस्ता चिजहरूलाई हामीले इन्करेज गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ पुँजीगत खर्चको कुरा यहाँले गर्नुभयो, पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी छ। अहिले मैले बारम्बार भन्ने गरेको छु, हामीले खास गरी पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरू छन्। एउटा के छ भन्दाखेरि हामीले त्यो चाहिँ कुनै पनि पूर्वाधार निर्माण गर्दा त्यसमा टाइम ओभररन, कस्ट ओभररन नहोस्, हामीले ध्यान दिनुपर्ने विषय एउटा यो छ। दोस्रो के छ भनेदेखि त्यसको गुणस्तर सुनिश्चित होस्। यो दुईवटा चिजलाई हामीले ध्यान दिएर चाहिँ पूर्वाधार निर्माणको कामलाई अगाडि लानुपर्ने आवश्यकता छ। त्यसका निम्ति हामीले वास्तवमा अत्यन्तै सघन संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र के त्यस्ता उपायहरू हुन सक्छन् जसले गर्दा गुणस्तर र टाइम ओभररन र गुणस्तर सुनिश्चित हुने र टाइम र कस्ट ओभररन नहुने कुराको सुनिश्चितता गर्न सकिन्छ। हामी त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। जहाँसम्म यहाँले अहिले चाहिँ भुक्तानीको कुरा, निकासीको कुरा आदि इत्यादि गर्नुभएको छ, म यहाँसँग धेरै यस विषयमा मैले केही बताउनुपर्छ भन्ने मलाई लाग्दैन। के मात्रै यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु मैले भनेदेखि यो सरकार आइरहँदा विगत वर्षको भुक्तानीको दायित्व मैले अरबमा भन्नु पर्दैन होला नि, यहाँले बेला बेला समाचारमा छापिसक्नुपर्छ, त्यही समाचारको अङ्कलाई मैले स्मरण गर्नु पर्दैन भन्ने मलाई लाग्छ। निकै ठुलो साइजको भुक्तानीको दायित्व थियो। यो वर्षको भुक्तानीको दायित्व होइन, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यस्तो अवस्थामा हामीले अनेक प्रकारका चाहिँ प्रबन्धहरू गरेर, अनेकन एक्सर्साइजहरू गरेर, सबै विकल्पहरूमा छलफल गरेर भुक्तानी दायित्व चाहिँ शीघ्राति शीघ्र पुरा गर्नुपर्छ। राज्यले म तिर्दिनँ, तिर्न सक्दिनँ, ढिलो तिर्छु भनेर सुख पाउँदैन। यो मान्यताको साथमा हामीले धेरै सिरियस काम गरेका छौँ र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा, आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ।
म यो भन्न सक्ने ठाउँमा आएको छु। र आज कसैले कुनै पनि निर्माण व्यवसायीले विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले कहीँ भुक्तानीको क्लेम गरेको छ भनेदेखि उसको भुक्तानी रोकिँदैन। आज त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो भुक्तानीको समस्या बाँकी छ। भुक्तानीका निम्ति आन्दोलन गर्नु पर्यो भन्ने कुरा यो सत्य होइन। भुक्तानीका निम्ति कसैले आन्दोलन गर्छ भन्ने पनि मलाई लाग्दैन। भुक्तानीको का निम्ति चाहिँ त्यसका लागि आन्दोलन भन्ने म यो कुरामा मलाई विश्वास पनि छैन। किनभने अहिले आजकै मितिमा भन्दाखेरि कसैले पनि विधिसम्मत ढङ्गले क्लेम गरेको छ, भुक्तानी दाबी गरेको छ भनेदेखि उसले इमिडिएट भुक्तानी पाउँछ। र हिजोका गत वर्षको भुक्तानी र यो वर्षका पनि प्रारम्भिक दिनहरू सुरुका महिनाहरूमा सृजित भुक्तानीहरू चाहिँ त्यो भुक्तानी दायित्व चाहिँ क्रमशः भुक्तानी हुँदै गएको अवस्था छ। त्यसले गर्दा यो भुक्तानीको समस्यालाई पनि जुन ढङ्गले चर्चा गरिएको थियो सुरुमा, तर हामीले त्यो समस्याको समाधान गरेका छौँ। अब त्यो समस्या यो चर्चा गर्नुपर्ने तहमा एउटा चाहिँ त्यो समस्याको त्यो चाहिँ विषय छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यो चाहिँ निजी क्षेत्रको मनोबलको कुरा यहाँले गर्नुभएको छ। निजी क्षेत्रको मनोबललाई कसरी मापन गर्ने होला भने अस्ति हामीले चाहिँ सरकारले अध्यादेश लिएर आयो, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ अध्यादेश प्रमाणित गर्नुभयो। त्यसको लगत्तै पछि निजी क्षेत्रका छाता सङ्गठनहरूले एफएनसिसिआई, सिएनआई, चेम्बर जस्ता छाता सङ्गठनहरूले सामान्य प्रधानमन्त्रीको समय लिनुभयो। किन समय लिनुभयो होला? सामान्य प्रधानमन्त्रीज्यू पनि ले समय दिनुभयो, हामीहरूलाई पनि साथमा राखेर त्यसपछि सुनौ न निजी क्षेत्रका कुरा के रहेछन्, केही गुनासो छन् कि केही छन् कि भन्ने हिसाबले हामी सुन्न गयौँ। निजी क्षेत्रका साथीहरूले पालो पालो गरेर सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। यो सरकारले अत्यन्त राम्रो काम गरेको छ। यस्ता महत्त्वपूर्ण विषयहरू जो दशकौँदेखि पेन्डिङ थिए, पञ्चायती कालका कानुनहरू, गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, सारा चिज भइसक्यो, वो पुराना कानुनहरू असान्दर्भिक कानुनहरू समेत बोकेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थामा यी असान्दर्भिक कानुनहरूलाई चाहिँ खारेज गर्ने मात्रै, त्यसलाई चाहिँ त्यस ढङ्गले गरेर सम्बोधन गर्ने मात्रै होइन, नयाँ आवश्यक कानुनहरू, उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, लगानी अभिवृद्धि जस्ता क्षेत्रहरूलाई फोकस गरेर ती विषयहरू जहाँ जहाँ गाँठो परेको थियो, जहाँ जहाँ समस्याहरू थिए, ती समस्याहरू समाधान गर्ने हिसाबले चाहिँ यस प्रकारको अध्यादेश लिएर आएकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्छौँ भन्दै उहाँहरूले सुझाव पनि दिनुभएको छ कि अध्यादेश जुन खालको चाहिँ आएको छ यो स्वागतयोग्य छ, हामी स्वागत गर्छौँ। तर सँगसँगै अध्यादेशले चाहिँ यदि काहीँ नियमावलीको माग गर्छ, कहीँ निर्देशिकाको माग गर्छ भनेदेखि नियमावलीहरू निर्देशिकाहरू पनि समयमै बनुन्, अध्यादेशले गरेको प्रबन्ध शीघ्र कार्यान्वयनमा आओस् र यसले चाहिँ देशको अर्थतन्त्रलाई निसन्देह चलायमान बनाउनेछ। हामी निजी क्षेत्र उत्साहित भएका छौँ भनेर उहाँले भन्नुभएको छ। अब मापन कहाँ गएर गर्ने त? उहाँहरूको अभिव्यक्तिलाई नै आधार मान्ने होला। त्यस कारणले म के देख्छु भनेदेखि निजी क्षेत्र स्वाभाविक रूपमा उत्पादनको एउटा महत्त्वपूर्ण क्षेत्र, इकोनोमीको करिब 80% हिस्सा ओगट्छ निजी क्षेत्रले। त्यो क्षेत्र उत्साहित नभएसम्म हामीले अर्थतन्त्रलाई यतिकै चलायमान चलायमान बनाउने भनेर मात्रै पुग्दैन। त्यस कारणले आज हामी के पाएका छौँ भनेदेखि यो सरकारप्रति निजी क्षेत्रको भरोसा बढेको छ, निजी क्षेत्रको उत्साह बढेको छ, उसको आत्मबल बढेको छ, मनोबल बढेको छ। सरकारले यो मनोबल बढेको निजी क्षेत्रको यो अवस्थामा अरू मलजल गर्न चाहन्छ, अरू चाहिँ के भनेदेखि यसले यो स्थितिलाई हुर्काउँदै अगाडि बढाउन चाहन्छ। यो कुरा पनि म यहाँसँग राख्न चाहन्छु। र अहिले पनि साथीले जुन सुझाव दिनुभयो, यदि अध्यादेशमा उल्लेख भएका कानुनी व्यवस्थाहरूले काहीँनिर नियमावलीको निर्देशिकाको माग गरेका छन् भने त्यो चिजमा पनि ढिलो नहोस् भन्ने हिसाबले यहाँले जुन सुझाव दिनुभएको छ त्यो सुझावको लागि पनि म धन्यवाद भन्न चाहन्छु। पहिलो प्रश्नकर्ता साथीले राख्नु भएको थियो यो चलखेल लुटतन्त्र भन्नुभयो। यो चाहिँ के भन्छ भने पदावली म मान्दछु कि बृहत नेपाली शब्दकोशमा लुटतन्त्र भन्ने शब्द पनि छ, चलखेल भन्ने शब्द पनि छ। अब शब्दकोशमा छ त्यो हामी भनौँ न ती शब्दहरूको प्रयोग गर्ने अब चाहिँ छुट त हामी सबैलाई छ। तर प्रश्न मेरो के हो भनेदेखि यी शब्दहरू जहाँ जहाँ यहाँले प्रयोग गर्नुभयो, के उपयुक्त ठाउँमा प्रयोग गर्नुभयो त? यहाँलाई म चाहिँ आत्मचिन्तन गर्नका लागि आग्रह गर्छु। सरकारले बिग्रिएको अर्थतन्त्रलाई सुधार्दै यहाँसम्म ल्याइ पुर्याएको छ। यो कसरी लुटतन्त्र भयो? अझ हामी यसलाई सबल, अझ सशक्त, अझ प्रभावकारी बनाउँदैछौँ। त्यो कसरी लुटतन्त्र भयो? अर्थतन्त्रका समस्याहरू, सुशासनका समस्याहरू, विकास निर्माणका समस्याहरूलाई सम्बोधन गर्नका लागि ती क्षेत्रका समस्या समाधान गर्नका लागि युगीन महत्त्व, म त भन्छु ऐतिहासिक महत्त्व हो। इतिहासले हामीले जुन अध्यादेश लिएर आएका छौँ यो अध्यादेशको महत्त्वलाई इतिहासले पुष्टि पुनर्पुष्टि गर्नेछ। ऐतिहासिक काम गरेको थियो यो सरकारले भनेर यसलाई अङ्कित गर्ने, त्यो कुनै हामीलाई त्यो चाहिँ कुनै त्यसको जसका निम्ति हामीले ल्याएको होइन, हाम्रो अभिभारा पुरा गर्ने, यो सरकारले आफ्नो अभिभारा पुरा गर्ने सन्दर्भमा यी चिजहरू लिएर आएको। त्यस कारण यो खालको काम गरेको छ। यहाँनिर यस्तो काम गर्दा लुटतन्त्र कहाँ कसरी मिसियो? त्यस कारणले म यहाँलाई आग्रह गर्छु, यहाँको आफ्नो अभिव्यक्तिका प्रति मेरो कुनै थप भनाइ छैन, यहाँले आत्मचिन्तन गर्नुहोस् कि यो सरकारका कामसँग लुटतन्त्र कसरी जोडियो। त्यो खैर यी चिजहरू छन्। र अन्त्यमा म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीहरू अर्थ मन्त्रालय र सञ्चार जगत हामीहरू एउटै परिवारका हौँ भन्ने म ठान्छु। त्यसमा पनि अझ धेरै साथीहरू आर्थिक क्षेत्रमा कलम चलाउने साथीहरू त हाम्रा लागि यहाँहरूको चाहिँ सुझाव साथै यसरी चाहिँ प्रेस मिटमा अथवा अन्तर्क्रियामा गरिने छलफलका क्रममा यहाँहरूले व्यक्त गर्ने विचार वा यहाँले आफ्नो मिडियाबाट व्यक्त गर्ने विचारहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छन्, उपयोगी हुन्छन्। त्यसबाट हामी निरन्तर अभिप्रेरित भइरहेका पनि हुन्छौँ। एउटा एउटा चिजमा मैले साथीहरूलाई भन्ने गरेको छु, मिडियामा आएका कुराहरू आलोचनाको कोणबाट आएको छ भनेदेखि त्यसलाई त्यही ढङ्गले हामी लियौँ। कहीँनिर आलोचनामा सच्चाइ छ कि हामीबाट भुल त्रुटि भएको छ कि मिडियाले चाहिँ आलोचना गरेको छ भने सच्चाइमा आधारित आलोचनालाई हामीले इमिडिएट स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ। त्यसबाहेक कति चिज यस्ता हुन्छन् जुन चिज हाम्रो चाहिँ नोटिसभन्दा बाहिर हुन्छन्, त्यस्ता चिजहरू पनि साथीले कलम चलाउनु भएको हुन्छ, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, यो कुरामा ध्यान जानुपर्ने, त्यो कुरामा ध्यान जानुपर्ने भन्ने हिसाबले पनि आइरहनु, कति रिसर्च पेपरहरू पनि आइरहेको हुन्छ। त्यस्ता चिजहरूलाई हामीले अत्यन्तै महत्त्वका साथ लिन्छौँ र यहाँहरूबाट हामी रचनात्मक आलोचनाको पनि सुझावको पनि अपेक्षा गर्छौँ र यिनै कुराहरू यहाँसँग राख्दै यस प्रकारको अन्तर्क्रिया हामी निरन्तर गर्दै जानेछौँ। यहाँलाई फेरि पनि आमन्त्रण गर्नेछौँ, दुःख दिनेछौँ। त्यति बेला फेरि पनि यहाँसँग यसै रूपमा भेट हुनेछ। अघिपछि हाम्रो जुन भेटघाट छ त्यो त भइ नै रहन्छ। यिनै अभिव्यक्तिका साथमा म आफ्नो भनाइलाई पनि टुङ्ग्याउँछु र यो आजको पत्रकार भेटघाट यही सकिएको जानकारी पनि दिन चाहन्छु। धन्यवाद।
हरेक राजस्वमा भन्सार महसुल, मूल्यवृद्धि कर, अन्तशुल्क, आयकर, आयकरमा अलिकति स्लाइटली कम भएको छ। शिक्षा सेवा शुल्क, गैर कर सबै अन्य सबै राजस्वहरूमा गत वर्षको प्रगतिको तुलनामा यो वर्षको प्रगतिको प्रतिशत अधिक रहेको भएर निवेदन गर्दछु। त्यस्तै गरी राइट साइडमा अर्को ग्राफले यो बिचमा 6 महिनामा गएको अघिल्लो आबको 6 महिनाको तुलनामा यो आबको 6 महिनामा कति प्रतिशतले राजस्व वृद्धि भयो भनेर हेरिएको छ। यसमा भन्सार महसुल, मूल्यवृद्धि करदेखि सबै किसिमका राजस्व जो हामीले परम्परागत रूपमा जुन किसिमको वर्गीकरण गर्छौँ ती सबै किसिमका राजस्वहरू वृद्धि भएको यहाँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी खर्चतर्फ कुरा गर्दाखेरिमा यस अवधिमा हामीले वार्षिक लक्ष्यको तुलनामा पुससम्ममा 35.9% व्यय भएको छ। गत वर्षको यसै अवधिमा 32.4% व्यय भएको थियो। यसरी हेर्दा अङ्कमा अमाउन्टमा हेर्दाखेरिमा गत वर्षको तुलनामा 17.7% व्यय वृद्धि भएको छ। भित्रको कम्पोनेन्ट वाइज हेर्दाखेरिमा चालु खर्च गत वर्ष 35% खर्च भएको थियो, अहिले 36.5% भएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण गत वर्ष 44.5% थियो, अहिले 45.3% पुगेको छ। पुँजीगत खर्चतर्फ गत वर्ष 16.3 रहेकोमा अहिले 16.2% रहेको छ। यसमा अलिकति यसको व्याख्या हामीले फरक ढङ्गले गर्नुपर्ने हुन्छ। प्रतिशतमा गत वर्षको हाराहारी छ, तर हामीलाई के थाहा छ भन्दा गत वर्षभन्दा करिब 50 अरबको विनियोजन थप भएको थियो यो चालु आर्थिक वर्षमा पुँजीगततर्फ। यसरी अङ्कमा हेर्दाखेरिमा गत वर्ष चाहिँ हामीले 49 अरब 24 करोड खर्च भएकोमा अहिले 56 अरब 94 करोड पुँजीगत व्यय भइसकेको भएर निवेदन गर्दछु। त्यसै वित्तीय व्यवस्थातर्फ गत वर्ष 26% प्रगतिमा अहिले 43.2% प्रगति पुगिसकेको छ। यिनै विषयलाई यो ग्राफमा देखाइएको छ। यसले समग्र व्यय 35.9% भएको छ भने समग्र यो गत वर्षको तुलना वृद्धि हेर्दाखेरि सबैमा सकारात्मक सङ्केत देखिएको छ। त्यस्तै गरी अन्तर सरकारी वित्त हस्तान्तरण विशेष गरी जुन प्रदेश र स्थानीय तहको पनि चासोको विषय रहन्छ, यहाँहरू पनि उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। यो गत वर्षसँग कम्पेयर गरेर हेऱ्यौँ हामीले, हेर्दाखेरि सबैमा ग्रोथ छ। चालु आर्थिक वर्षको लागि अनुदानको अंश, यो चार किसिमको अनुदान, वित्तीय सामान्यीकरण, सशर्त, समग्र विशेष अनुदानको लागि 4 खरब 8 अरब 87 करोड विनियोजन गरिएको हो। यसमध्ये 1 खरब 85 अरब 44 करोड अर्थात् 45.4% ट्रान्सफर भइसकेको छ। त्यस्तै गरी राजस्व बाँडफाँडको रकम 1 खरब 59 अरब अनुमानित भनौँ न बाँडफाँडको रकममध्ये हालसम्म 32.5% रकम बाँडफाँड गरेर प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गरिसकेको छ। अन्तर्राष्ट्रिय विकास सहायतातर्फ हेर्दाखेरिमा यस अवधिमा हामीले वार्षिक लक्ष्यको तुलनामा करिब 18.2% पैसा चाहिँ डिस्बर्स भइसकेको, रियलाइजेसन भइसकेको अङ्क छ। यसमा हामीले के ख्याल गर्नुपर्ने हुन्छ भने कतिपय वैदेशिक सहायताका रकमहरू जो डाइरेक्ट पेमेन्टका कुराहरू हुन्छन्, जो अहिले तत्कालै आइसकेका पनि हुँदैनौँ। हामी आर्थिक यो अर्धवार्षिक अवधि सकिएको छैटौँ दिनमा छौँ आज, यो भोलिका दिनमा अझ थपिँदै जानेछ। तथापि हामीसँग गत वर्षको यथार्थको तुलनामा हालसम्म प्राप्त तथ्याङ्क अनुसार पनि यो ग्रोथ गत वर्षको तुलना राम्रो देखिन्छ। गत वर्ष यसै अवधिमा 17.1% रियलाइजेसन भएको थियो भने अहिले 18.2%को तथ्याङ्क हामीलाई प्राप्त भइसकेको छ। यसरी हेर्दा वृद्धि प्रतिशत चाहिँ 9.2% छ। यसको ब्रेकडाउनमा जाँदा वैदेशिक अनुदान र ऋण दुवैतर्फ सकारात्मक परिवर्तनहरू भएका छन्। त्यस्तै गरी यस आर्थिक वर्षको 6 महिनाको अवधिमा आगामी दिनमा प्राप्त हुने गरी वैदेशिक सहायताका विभिन्न सम्झौताहरू, वार्ताहरू भएका छन्। त्यसरी हेर्दाखेरिमा यस अवधिमा करिब 51 अरब 32 करोड बराबरको वैदेशिक अनुदान र 1 खरब 51 अरब 8 करोड बराबरको वैदेशिक ऋण सम्बन्धी सहायताका लागि प्रतिबद्धता प्राप्त भइसकेको बेहोरा अनुरोध गर्दछु। अब सार्वजनिक ऋणको सन्दर्भमा कुरा गर्दाखेरिमा यस वर्ष हामीले आन्तरिक ऋण 330 अरब सङ्कलन गर्ने उठाउने लक्ष्य राखेका थियौँ। उक्त लक्ष्यको तुलनामा 6 महिनाको अवधिमा 14.9% सार्वजनिक ऋण सङ्कलन गरिएको छ। त्यस्तै वैदेशिक ऋणतर्फ 27.1% वैदेशिक ऋण प्राप्त भइसकेको छ। गत वर्ष यो अनुपात क्रमशः आन्तरिक ऋणको तर्फ 53.5% र वैदेशिक ऋणतर्फ 17.7% रहेको थियो। अब समग्र ऋण कति छ भन्ने पनि यहाँसँग चासोको विषय रहन सक्छ। हामीले आर्थिक वर्षको सुरुमा 24 खरब 34 अरब 10 करोडको कुल सार्वजनिक ऋण दायित्व लिएर अगाडि बढेका थियौँ। यसबिचमा हामीले 2 खरब 40 अरब 9 करोड बराबरको थप ऋण सङ्कलन गरेका छौँ भने 1 खरब 49 अरब 37 करोड बराबरको ऋणको सावा, विगतमा लिएको ऋणको सावा भुक्तानी गरेका छौँ। करिब 11 अरब 62 करोडको चाहिँ यो वैदेशिक ऋणको हकमा एक्सचेन्ज रेटको कारणले हामीलाई लस भएको छ र पुस मसान्तको अवस्था भनेको 25 खरब 36 अरब 13 करोड हो। मैले यहाँ एउटा निवेदन गर्न चाहन्छु मित्रहरूलाई, हामीले गत वर्ष जुन यो 24 खरब 34 अरब 10 करोडलाई जिडिपीसँग कम्पेयर गरेर जुन करिब 42% भनेका थियौँ, अहिले मैले हिजो अस्ति मात्र एउटा मिडियामा देखेको थिएँ 25 खरब 36 अरबलाई पनि त्यो गत वर्षको जिडिपीसँग कम्पेयर गरेर 44% पुगेको भन्ने त्यहाँ एउटा कहीँ मैले पढेको थिएँ। वास्तवमा त्यसरी कम्पेयर गर्न हुँदैन। यो वर्षको ऋणलाई हामीले यसै वर्षको जिडिपीसँग कम्पेयर गर्नुपर्ने हुन्छ। यो वर्षको जिडिपी कति भनेर वैशाखमा केन्द्रीय तथ्याङ्क कार्यालयले निकाल्छ। अहिलेको लागि हामीले जुन राष्ट्रिय योजना आयोगले 16 योजना तर्जुमा गर्दा जुन किसिमको ग्रोथ हुन्छ भनेर प्रोजेक्सन गरेको थियो त्यसैसँग कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। त्यो जिडिपीसँग कम्पेयर गर्दा करिब करिब हामीसँग 62-63 खरबको जिडिपी हुनेवाला छ यो वर्ष। त्यसरी हेर्दाखेरिमा गत वर्षको भन्दा यो क्रमशः घट्दो ट्रेन्डमा छ। यो विषय निवेदन गर्न चाहेँ, नत्र यो वर्षको ऋणलाई अघिल्लो वर्षको जिडिपीसँग कम्पेयर गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति त्यसले सही सूचना जाँदैन कि भन्ने हो। यी आर्थिक सूचकहरू राखेपछि अब म अलिकति अर्को विषयमा प्रवेश गर्न चाहेँ। वास्तवमा धेरै विषय धेरै मित्रहरूले सरोकार राख्नुभएको सोधिरहनको विषयलाई मैले सामूहिक रूपमा आज राख्दाखेरि राम्रै हुन्छ भनेर माननीय मन्त्रीज्यूको निर्देशनबाट हामी यो काम गर्दैछौँ। यो अध्यादेशहरूको विषयमा केही कुरा म पढ्न चाहन्छु जुन हामीले यहाँसँग सेयर पनि गर्नेछौँ। हामीलाई थाहा छ संविधानले संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेशहरू ल्याउन सकिने संवैधानिक व्यवस्था छ। यसै व्यवस्था अन्तर्गत हालै 5वटा अध्यादेश मार्फत 28वटा विभिन्न कानुनहरूलाई संशोधन गरिएको छ। यीमध्ये 3वटा अध्यादेशहरू चाहिँ विशेष गरी आर्थिक क्षेत्रसँग बढी सरोकार राखेका विषयहरू छन्। पहिलो आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल कानुनलाई संशोधन गर्ने अध्यादेश 2081, दोस्रो निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र तेस्रो भनेको आर्थिक आयोग तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081। अब यसमा के छ भन्ने कुरामा म एकदम संक्षेपमा जाने अनुमति चाहन्छु। पहिलो विदेशी विनिमय नियमित गर्ने ऐन 2019 मा संशोधन गरिएको छ। वास्तवमा सूचना प्रविधिमा आधारित नेपाली कम्पनीहरूले विदेशमा लगानी गर्न साथै कुनै पनि नेपाली नागरिकले आफू विदेशमा रहँदा बस्दाको अवधिमा गरेको आर्जनबाट प्राप्त रकमलाई विदेशमा कुनै पनि क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था यो संशोधनले गरेको छ। यसबाट अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएको आम्दानी नेपालमा भित्राउन सहज हुनेछ। यस अर्थमा मलाई लाग्छ यो ऐतिहासिक उपलब्धि हो भन्ने लाग्छ। हामीले विश्व बजारमा प्रवेश गर्ने अवसर प्राप्त गरेका छौँ। दोस्रो चाहिँ राजस्व न्यायाधिकरण ऐन 2031 मा संशोधन गरिएको छ।
यसमा विशेष गरी राजस्व न्यायाधिकरण वा उच्च अदालतमा मुद्दा पुनरावेदन गर्दा हाल कस्तो छ भन्दा नगदै धरौटी राखेर मात्र मुद्दामा जान सक्ने, व्यवसायीहरूले मुद्दा गर्नु पर्यो भने नगदै धरौटी राख्नुपर्ने अवस्था छ। त्यसलाई सम्बोधन गर्ने गरी सोको सट्टामा नगद धरौटी वा मुद्दाको अवधिभरलाई खाम्ने गरी बैंक जमानत राखेर पनि मुद्दा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। यसले गर्दा व्यवसायीहरूको व्यावसायिक लागत कम हुन जानेछ भने सरकारको तर्फबाट भनौँ न नेपाल सरकारको लागि चाहिँ रिस्क रहँदैन, किन त्यहाँ बैंक ग्यारेन्टी रहेपछि व्यवसायीहरूलाई लागत कम पर्ने, मुद्दामा जान सक्ने गरी त्यो सहजीकरण गरिएको छ। यसले सकारात्मक सन्देशै जानेछ। त्यसरी तेस्रो भनेको यो कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को संशोधन छ। यसलाई अलिकति भनौँ यो करिब करिब 5 दशक पुरानो ऐन हो। वास्तवमा यो ऐन त थियो, अब ऐन कार्यान्वयन थिएन भन्न मिल्दैन, तर यसको सही प्रयोग पूर्ण प्रयोग भएको अवस्था थिएन। यस ऐनको कार्यान्वयन पछिल्लो समय कमजोर हुँदै गएको र विशेष गरी उपभोक्ताको हित संरक्षण गर्नको लागि हामीसँग छुट्टै उपभोक्ता संरक्षण ऐन 2075 रहेको अवस्थामा यसका कतिपय व्यवस्थाहरू सान्दर्भिक नभएको समेत ख्याल गर्दै साथसाथै वस्तुको प्रत्यक्ष बिक्री ऐन जुन 2074 र नियमावली 76 छ त्योसँग पनि केही प्रावधानहरू बाजिएको भन्ने सन्दर्भमा यसको एउटा जुन अधिकतम 20% भन्ने क्लजलाई चाहिँ अहिले खारिज गरिएको छ। यसले विशेष गरी विदेशीले नेपालमा लगानी गर्दा यतिभन्दा बढी मुनाफा लिन पाइँदैन अरे भन्ने जबरजस्त यो ऐन कार्यान्वयन भन्दा पनि त्यो मेसेज चाहिँ नेगेटिभ गइरहेको हुँदाखेरि त्यसलाई सम्बोधन गर्न पनि आवश्यक थियो भन्ने लाग्छ। यस किसिमले यो संशोधन गरिएको छ। त्यसरी 4 नम्बरमा चाहिँ मध्यस्थता ऐन 2055मा एउटा संशोधन गरिएको छ। यसमा विकास निर्माण सम्बन्धी विवादहरू मध्यस्थताको विधिबाट शीघ्र समाधान हुन सहज होस् भनेर पक्षहरूले सम्झौता वा सहमतिमा द्रुत मध्यस्थता सेवा अवलम्बनको व्यवस्था गरिएको छ। सरकारले कतिपय निजी क्षेत्रसँग काम गर्ने, निर्माण व्यवसायको ठेक्का लगाउने, कतिपय अवस्थामा वाद विवाद हुने, त्यसको समाधान गर्नको लागि मध्यस्थता मार्फत द्रुत सेवा लिनको लागि सहजीकरण गर्नको लागि यो संशोधन गरिएको हो। यसले मलाई लाग्छ निजी क्षेत्रको एउटा जुन समस्या थियो त्यसलाई सम्बोधन पनि गरेको छ। त्यस्तै गरी अर्को भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 गरिएको संशोधन हो। जसरी बैंक वा वित्तीय संस्थाले कर्जा दिँदा आफूलाई मान्य हुने चल अचल सम्पत्तिको अलावा सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत परियोजना कार्यान्वयन गर्न सरकार र लगानीकर्ताबीच भएको परियोजना विकास सम्झौतालाई समेत सुरक्षणको रूपमा स्वीकार गरी कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। वास्तवमा मलाई लाग्छ विगतमा यहाँहरूले नै कैयौँ समयमा कलम चलाउनु भएको थियो, आयोजनालाई पनि धितो राखेर कर्जा प्रवाह गर्न पाउनु पर्यो भन्ने आवाज उठिरहेको थियो। यहाँहरूले उठाउनको आवाज समेतलाई सम्बोधन गर्ने गरी, व्यवसायीहरूको आवाजलाई सम्बोधन गर्ने गरी यो व्यवस्था गरिएको छ। आयोजनालाई धितो राखेर ऋण लिने व्यवस्था। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052मा केही संशोधनहरू गरिएको छ। पहिलो भनेको अहिले के व्यवस्था छ भन्दा 50 लाखभन्दा बढी बिगो भएको केसमा अनिवार्य रूपमा मुद्दामै जानुपर्ने अवस्था थियो, त्यो सीमालाई बढाइएको छ र 3 करोडसम्मको बिगो भएको हकमा जरिवाना लाग्ने राजस्व र जरिवाना तिर्छ भने मुद्दामै अनिवार्य रूपमा जानुपर्ने भन्ने जुन साबिकको व्यवस्थालाई हटाइएको छ। यसले गर्दाखेरिमा व्यवसायीहरूलाई व्यवसाय गर्न सहजता हुने र राज्यले पनि आफूले पाउनुपर्ने राजस्व प्राप्त हुने, साथै उनीहरूले यदि कसैले कसुर गरेको छ भने कसुर बमोजिमको दण्ड, आर्थिक दण्ड जरिवाना भुक्तानी गर्दाखेरिमा मुद्दाको झैझमेलामा पर्नु नपर्ने गरी यसलाई अलिकति सहजीकरण गरिएको छ। त्यस्तै गरी राजस्व चुहावटसँग सम्बन्धित कसुरमा मुद्दा दायर गर्दा वादी अर्थात् नेपाल सरकार र प्रतिवादी दुवै पक्षलाई अदालती प्रक्रियामा लामो समय र लागत लाग्ने, साथै व्यवसाय समेत बन्द हुने, लामो समय मुद्दा हुँदाखेरि व्यवसाय नै बन्द हुने सम्भावना रहेको हुँदा यसबाट अर्थतन्त्रमा नकारात्मक असर पुग्ने देखिएको हुँदा सम्बन्धित प्रतिवादीले राजस्व चुहावट सम्बन्धमा कानुन बमोजिम निर्धारण गरिएको कर तथा शुल्क र जरिवाना बुझाउन राजी भई त्यस्तो रकम दाखिला गरेमा जतिसुकै रकम बिगो भएको मुद्दा पनि अदालतमा प्रक्रिया चलाइरहनु मुनासिब हुने नदेखिएको हुँदा यसलाई यस सम्बन्धी व्यवस्था गरिएको हो। अर्थात् यो आर्थिक अपराधको विषयमा जेल जानुभन्दा पनि आर्थिक अपराधको विषयमा आर्थिक जरिवाना नै तिर्नु नै सही हो भन्ने यो पछिल्लो अभ्यास चाहिँ छ ग्लोबली पनि। व्यवसाय गर्दा भएका राजस्व चुहावटका विषयहरूलाई जेल गए जानु भनेको, एउटा व्यवसाय जेल जानु भनेको उसले फेरि व्यवसायिक कर्म गर्न नपाउनु हो, त्योभन्दा पनि जति लाग्ने आर्थिक जरिवाना तिरेर उसले व्यवसाय गर्न पाओस् भन्ने नै हो। त्यस्तै गरी अदालतमा विचाराधीन मुद्दामा प्रतिवादीले बिगो र लाग्ने जरिवाना भुक्तानी गरी मिलापत्र गराइ पाऊँ भन्ने निवेदन दिएमा त्यस्तो मुद्दालाई निरन्तरता दिनुभन्दा मेलमिलापमा जानु उपयुक्त हुने हुँदा यस सम्बन्धी प्रावधान थपिएको छ। कतिपय अवस्थामा प्रतिवादी अज्ञानतावश राजस्व चुहावटजन्य गतिविधिमा संलग्न भएको हुन सक्ने वा उपलब्ध कागजातबाट निजको संलग्नता रहेको देखिए तापनि राजस्व चुहावट गर्ने प्रष्ट बदनियत नरहेको अवस्थामा निज उप मुद्दा चलाउनु फौजदारी न्यायको दृष्टिकोणले उपयुक्त नहुने। अतः जानाजान वा बदनियतपूर्वक राजस्व छल्ने नियतले कुनै कार्य गरेकोमा बाहेक अन्य अवस्थामा परिस्थिति हेरेर यस ऐन बमोजिम दायर भएको मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 उल्लेखित कार्यविधि अवलम्बन गरी फिर्ता लिन सकिने व्यवस्था गरिएको छ। यहाँहरूले पनि विगतमा लेखिरहनु भएको छ, कतिपय अवस्थामा एउटा सामान्य कामदारको नाममा फर्म दर्ता गरिदिने, त्यो व्यक्तिलाई उसले राजस्व छलेको थाहा छैन, दोस्रो व्यक्ति तेस्रो व्यक्तिले मिसयुज गरेका अवस्था छन्। कयौँ आम सर्वसाधारण नेपाली जो सोझा छन् उनीहरूले दुःख पाइरहेका छन्। त्यस्तो अवस्था त्यस्ता मुद्दालाई कन्टिन्यू गर्नुको अर्थ हुँदैन अथवा फौजदारी न्यायको दृष्टिकोणले त्यो न्यायोचित हुँदैन भन्ने जुन कानुनका ज्ञाताहरूबाट पनि हामीलाई सुझाव प्राप्त भयो। र त्यस्ता व्यवहारिक समस्याहरूलाई सम्बोधन गर्दै जाउँ र यसको सही सदुपयोग भनौँ भोलि भनौँ न अदालतले अदालती प्रक्रिया पुर्याउँदाखेरिमा कहाँनिर के निर्णय गर्ने भन्ने एउटा विवेकसम्मत निर्णय अवश्य हुन्छ। उहाँहरूले गर्ने निर्णयलाई हामीले स्वीकार पनि गर्नुपर्छ। यसरी हेर्दाखेरिमा अनावश्यक अथवा औचित्यहीन मुद्दा छन् भने त्यसलाई फिर्ता गर्न सक्ने एउटा अप्सन राखेर अगाडि बढिएको छ। कम्पनी ऐन 2063 केही संशोधन गरिएको छ। पहिलो यसको महत्त्वपूर्ण विशेषता भनेको जुन स्वेट सेयर भन्छौँ हामी, स्वेट सेयरलाई व्यवस्थित गर्दै यसले स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा अन्य कम्पनीको हकमा 20%सम्म चाहिँ स्वेट सेयर जारी गर्न सक्ने व्यवस्था यसले मिलाएको छ। यो ठुलो उपलब्धि हो भन्ने लाग्छ हामीलाई। त्यस्तै गरी एउटा प्राइभेट कम्पनीको सञ्चालक समान उद्देश्य भएका यस्तै प्रकृतिका अन्य कम्पनीहरूमा पनि सञ्चालक हुन सक्ने छुट यसले प्रदान गरेको छ। त्यस्तै गरी पब्लिक कम्पनीमध्ये ब्याङ्क, वित्तीय वा बिमा क्षेत्रसँग सम्बन्धित पब्लिक कम्पनी बाहेक एउटा पब्लिक कम्पनीको सञ्चालक समान उद्देश्य भएको अर्को पब्लिक कम्पनीमा सञ्चालक हुन सक्ने व्यवस्था मिलाइएको छ। प्राइभेट कम्पनीले प्रिमियम मूल्यको सेयर जारी गर्दा हाल कम्पनी रेजिस्टर कार्यालयको थप स्वीकृति लिनुपर्ने र 3 वर्षको लेखा परीक्षणको व्यवस्था पनि थियो। यसले गर्दाखेरि समय लाग्यो, अन्य रूपमा ढिलो भयो भनेपछि त्यो व्यवस्थालाई तत्कालको लागि हटाएर प्रक्रियालाई सरलीकृत गरिएको छ। कम्पनी दर्ता सहज तरिकाले हुने तर बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरिएको छ। हामीले सधैँभरि दर्ता गर्न एकदमै छिटो छ, सेम डे पनि हुन्छ, बन्द गर्न निकै लामो समय लाग्ने झन्झट भएपछि त्यसको अन्त्य गरिएको छ। हाल सञ्चालनमा नरहेको वा नियमित विवरण पेश नगरेको वा बक्यौता जरिवाना नबुझाएको कम्पनीले दर्ता खारेज गर्न चाहेमा, जो सञ्चालनमा छैन तिनीहरूले खारेज गर्न चाहेमा जरिवाना रकम वा कम्पनीको चुक्ता पुँजीको 0.5% हुन आउने रकम मध्ये जुन कम हुन्छ सो रकम संलग्न गरी कार्यालयमा निवेदन दिएमा त्यस्ता कम्पनीहरू खारेजीको लागि सहजीकरण गरिएको छ। त्यसरी विशेष आर्थिक क्षेत्र ऐन 2073 पनि केही संशोधन गरिएको छ। विशेष आर्थिक क्षेत्रभित्र स्थापना हुन अनुमति पत्रवालाले उद्योग स्थापना वा सञ्चालनको सम्बन्धमा हाल कति समयभित्र सम्झौता गरिसक्नुपर्ने भन्ने त्यो ऐनमा प्रष्ट व्यवस्था थिएन। त्यसलाई 120 दिनभित्र सम्झौता गरिसक्नुपर्ने भनेर एउटा प्रावधान थपिएको छ। त्यस्तै गरी विशेष आर्थिक क्षेत्रभित्र स्थापना भएका उद्योगले आफ्नो उत्पादनको न्यूनतम 30% अनिवार्य रूपमा निर्यात गर्नुपर्ने रहेकोमा कुनै उद्योगले काबु बाहिरको परिस्थिति परि निर्यात गर्न असमर्थ भएको अवस्थामा प्राधिकरण भनेको यो विशेष आर्थिक क्षेत्र प्राधिकरण भनिएको हो। प्राधिकरणको पूर्व स्वीकृति लिई त्यस्तो अवधिभर अनुमति पाएको परिमाण नेपालको आन्तरिक बजारमा बिक्री गर्न सक्ने भनिएको छ। त्यो अध्यादेशमा प्रष्ट भनेको छ काबु बाहिरको परिस्थिति भनेको के हो भनेर त्यहाँ व्याख्या गरिएको छ। ठुलो विपत्ति आइपर्यो, भनौँ न दैव प्रकोप पर्यो वा त्यो जुन निर्यात गर्ने मुलुकको अर्थतन्त्रमै असर पर्यो, उसले इम्पोर्टलाई रेस्ट्रिक्ट गर्यो भने त्यस्ता अवस्थामा चाहिँ स्थानीय बजारमा पनि अनुमति लिएर बिक्री गर्न पाउने व्यवस्था यसले गरेको छ। त्यस्तै विशेष आर्थिक क्षेत्रको उद्योगले जग्गा भएको, जग्गा त सरकारले लिजमा दिएको हुन्छ, जग्गा बाहेकको स्थिर सम्पत्ति जो त्यहाँ उहाँहरूले निर्माण गर्नुभएको हुन्छ त्यसलाई स्थिर सम्पत्ति वा सम्झौतालाई पनि बैंक तथा वित्तीय संस्थामा धितो राखी ऋण लिन सक्ने व्यवस्था मिलाइएको छ। विशेष आर्थिक क्षेत्र बाहिर रही स्थापना पश्चात निश्चित वर्षसम्म कर छुटको सुविधा प्राप्त गरिरहेका कुनै उद्योग विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण भएमा बाँकी अवधिको लागि कर छुटको सुविधा निरन्तरता पाउने। जस्तो कुनै उद्योगले 10 वर्षको कर छुटको सुविधा पाएको थियो, 5 वर्ष भयो त्यो स्थापना भएको, आज 5औँ वर्षमा छ, त्यो उद्योग यदि विशेष आर्थिक क्षेत्रभित्र जान्छ भने बाँकी 5 वर्षको लागि पनि उसले कर छुट सुविधा पाउँछ, साबिकको व्यवस्था पाउने भन्ने त्यो यसरी गरिएको छ। उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका उद्योगलाई उत्पादन बिक्री गर्दा निर्यात गर्ने उद्योग सरह सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा अब सेवामूलक उद्योगलाई पनि समावेश गरिएको छ। त्यस्तै गरी अर्को भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा संशोधन गरिएको छ। विशेष गरी यसमा प्रविधि हस्तान्तरण गरे बापत प्राप्त हुने विदेशी मुद्रा, विदेशी विनिमय नियमित गर्ने सम्बन्धी प्रचलित कानुनको अधीनमा रही विदेशमा संस्थापना वा दर्ता भएको सीमित दायित्वको साझेदारी फर्म, लगानी कोष, कम्पनी वा सीमित दायित्व रहने गरी स्थापित यस्तै प्रकृतिको निकायमा लगानी गर्न सक्ने व्यवस्था यसले मिलाएको छ। त्यस्तै गरी विदेशी लगानीकर्ताले कुनै उद्योगमा स्वपुँजी लगानी गर्ने प्रयोजनको लागि नेपाल धितोपत्र बोर्डको स्वीकृति लिएर पुँजी लगानी कोष भेन्चर क्यापिटल फन्डमा वा नेपाल धितोपत्र बोर्डमा दर्ता भएको विशिष्टीकृत लगानी कोषको इकाइ खरिद गरी विदेशी लगानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। कुनै पनि नेपाली उद्योगले प्रचलित नेपाल कानुन बमोजिम नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट परियोजना ऋण, प्रोजेक्ट लोन वा प्रोजेक्ट फाइनेन्सिङ सम्झौता गरी ऋण लिन सक्ने व्यवस्था यो ऐनको संशोधन मार्फत मिलाइएको छ। त्यसरी सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनमा पनि केही सामान्य परिमार्जन गरिएको छ। जस्तो लगानी बोर्डको कार्यालयमा आवश्यक सल्लाहकार वा विशेषज्ञको सेवा लिन सक्ने जुन व्यवस्था मिलाइएको छ। अहिले अब जुन रेगुलर प्रक्रिया ओएनएम गर्ने लामो प्रक्रियाबाट विज्ञहरू राख्दाखेरि समय धेरै लाग्ने, खोजे जस्तो व्यक्ति प्राप्त गर्न कठिनाइ भएको अवस्थामा विज्ञ आवश्यक पऱ्यो भने बोर्डले नियुक्त गर्न सक्नेछ। त्यस्तै गरी लगानी बोर्डको कार्यालयमा रहने एकल बिन्दु सेवा केन्द्रमा सम्बन्धित सरकारवाला निकायबाट प्रचलित कानुन बमोजिम निर्णय गर्ने अख्तियारीसहित कर्मचारी खटाउनु पर्ने भनिएको छ। एकल बिन्दु सेवालाई प्रभावकारी बनाउने हो यसको मनसाय भनेको। बोर्ड मार्फत सञ्चालन हुने आयोजनाको दर्ता, स्वीकृति र कार्यान्वयन प्रक्रियालाई द्रुत गतिमा अघि बढाउन स्वचालित विद्युतीय प्रणाली प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै बोर्डबाट कार्यान्वयन हुने परियोजनाबाट नेपाल सरकारलाई प्राप्त हुने आम्दानीको निश्चित अंश सालबसाली विनियोजन ऐन मार्फत छुट्याएर त्यो लगानी बोर्डको कोषमा जम्मा हुने व्यवस्था मिलाइएको छ। यसले गर्दा बोर्डलाई भोलिका दिन आफ्नो काम गर्न सहजता पुग्नेछ। अर्को भनेको औद्योगिक व्यवसाय ऐन 2076 गरिएको संशोधन हो। हाल दर्ता नभई सञ्चालन रहेका उद्योगहरूलाई बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गराएर सञ्चालनमा ल्याउन सक्ने व्यवस्था गरिएको छ। अहिलेको ऐनले के भन्छ भन्दा कुनै पनि उद्योग दर्ता नगरी सञ्चालन गर्नु हुने छैन भनेको छ। कुनै गर्यो भने के गर्ने भन्दा बन्द गर्ने, त्यो भनेको ठिक होइन। यदि कसैले दर्ता नगरी उद्योग सञ्चालन गरेको छ भने उसलाई नियमानुसार दर्ताको प्रक्रियामा ल्याउने, कहीँ कुनै गल्ती गरेको थियो भने बरु आर्थिक सजाय गर्ने, जरिवाना गर्ने, तर बन्द नगराउने भन्ने नीति लिएको छ। उद्योग दर्ता प्रक्रियालाई छिटो छरितो र सुनिश्चित गर्नका लागि तत्सम्बन्धी निवेदन पेश भएको मितिले 15 दिनभित्र सम्बन्धित अधिकारीले निर्णय गरिसक्नुपर्ने भनेर ऐनमै तोकिएको छ। अन्यथा उद्योग स्थापना वा सञ्चालन गर्दा बाधा नपर्ने र त्यसरी स्थापना भएका उद्योगलाई पनि सम्बन्धित अधिकारीले दर्ता प्रमाणपत्र दिनुपर्ने व्यवस्था गरिएको छ। अब 15 दिनभित्रमा दर्ता प्रमाणपत्र पाइएन भने यहाँहरूले उद्योग स्थापना गरेर सञ्चालन गर्न सक्नुहुन्छ। त्यतिखेरको अवस्थामा पछि भनौँ न, तपाईँलाई 15 दिनभित्र दर्ता गरिएन भने तपाईँले उद्योग सञ्चालन गर्नुहुन्छ, पछि उद्योग विभागले उद्योग दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था, यो बाध्यकारी व्यवस्था मिलाइएको छ। उद्योग दर्ता गर्न औद्योगिक तथा लगानी प्रवर्धन बोर्डबाट अनुमति लिएका उद्योगहरूले निर्धारित समयावधिभित्र उद्योग दर्ता गर्न नसकेमा साविकमा त्यस्तो अनुमति स्वतः खारेज हुने व्यवस्था रहेकोमा सोलाई संशोधन गरी अब तोकिएको समयावधिभित्र दर्ता गर्न नसक्नुको कारण खोली अनुमति पत्रको म्याद थपको लागि निवेदन गर्न सकिने र कारण मुनासिब देखिएमा त्यो बोर्डले अनुमति पत्रको अवधि थप गर्न सक्ने व्यवस्था मिलाइएको छ। कुनै पनि उद्योगले प्रचलित नेपाल कानुन बमोजिम नेपाल राष्ट्र बैंकको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट परियोजना ऋण वा परियोजना लगानी सम्झौता गरी ऋण लिन सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै गरी वार्षिक 5 करोड रुपियाँभन्दा बढी कारोबार गर्ने सफ्टवेयर विकास, तथ्याङ्क प्रशोधन, बिजनेस प्रोसेस आउटसोर्सिङ वा नलेज प्रोसेसिङ आउटसोर्सिङ गर्ने सूचना प्रविधि आधारित उद्योगलाई तोकिए बमोजिम सुविधा र सहुलियतहरू प्रदान गर्न सक्ने व्यवस्था यो ऐनले मिलाएको छ, यो संशोधनले मिलाएको छ। अब यो निजीकरण अर्को दोस्रो अध्यादेश भनेको निजीकरण पहिलो संशोधन अध्यादेश 2081 हो। यो ऐनको नाममा केही सामान्य परिमार्जन गरिएको छ। साबिकमा जुन निजीकरण ऐन भन्ने थियो यसलाई चाहिँ अहिले सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन भनिएको छ। यो सरकारी सम्पत्तिको व्यवस्थापन गर्ने विषय सधैँभरि निजीकरण मात्रै हुँदैन। हामीसँग निजीकरण भन्ने बित्तिकै बेच्ने भन्ने अर्थमा बुझिन्छ भने कैयौँ सार्वजनिक संस्थानहरूको व्यवस्थापन करारमा दिएर स्ट्राटेजिक पार्टनर ल्याएर पनि हामीले संस्थानहरू सञ्चालनमा ल्याएका छौँ, ल्याउनु पर्नेछ। यस अर्थमा यसको हेडिङलाई चाहिँ सार्वजनिक प्रतिष्ठान व्यवस्थापन ऐन 2050 कायम गरिएको छ। सरकारी लगानी व्यवस्थापन समिति जुन साबिकको निजीकरण समिति भन्ने थियो त्यो नाम पनि अब स्वतः परिवर्तन भयो। त्यसको काम कर्तव्य र अधिकारमा केही थप र परिमार्जन गरिएको छ। त्यस्तै गरी सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन सम्बन्धी निर्णयलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्न, अनुगमन तथा मूल्याङ्कन गर्न अर्थ सचिवको संयोजकत्वमा सम्बन्धित मन्त्रालयको प्रतिनिधि संलग्न कार्यान्वयन समितिको गठन गरी त्यस समितिको काम कर्तव्य र अधिकार तोकिएको छ। प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन सम्बन्धमा निजी क्षेत्रबाट प्राप्त प्रस्तावको मूल्याङ्कन गर्दा प्रतिष्ठानलाई साबिकै प्रकृतिमा सञ्चालन गर्ने भन्ने एउटा आधार थियो अहिले। त्यसको सट्टामा प्रतिष्ठानलाई उच्च प्रतिफल प्राप्त हुने गरी सञ्चालन गर्ने भन्ने आधारले रिप्लेस गरिएको छ। यस्तो आधारको प्रयोगबाट त्यस्ता प्रतिष्ठानको व्यवस्थापन मार्फत उच्च प्रतिफल प्राप्त हुन सक्ने विश्वास गर्न सकिन्छ। त्यसरी अर्को तेस्रो हामीसँग सम्बन्धित तेस्रो अध्यादेश भनेको आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 हो। वास्तवमा प्रचलित कानुन बमोजिम स्थापना भएका सङ्घीय सञ्चित कोष बाहेकका अन्य सरकारी कोषमा बाँकी रहेको मौजदात रकममध्ये पुरै वा आंशिक रकम पछि दायित्व सिर्जना हुँदाका बखत अर्थ मन्त्रालयले निकासा गर्ने गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्न सकिने भन्ने एउटा व्यवस्था राखिएको छ। यसमा केही मित्रहरूले लेख पनि लेख्नु भएको छ, मैले केही पढेको पनि छु। त्यसमा धेरै कुरा ठिकै छ, तर केही कुराहरू तथ्यभन्दा अलिकति फरक भयो कि बुझाइ भन्ने लाग्छ। त्यसलाई अलिकति म प्रश्न पार्ने अनुमति चाहन्छु, किन भन्दा सही सूचना गएन भने लेख्दाखेरि पनि गलत हुनसक्छ। पहिलो कुरो हामीले हेर्नुपर्ने, नेपालको संविधान अनुसार गुठी रकम बाहेकका सरकारलाई प्राप्त हुने सबै प्रकारका रकम सञ्चित कोषमा आम्दानी बाँधिने भन्ने धारा 116 ले भन्छ। तर वर्तमान संविधान जारी हुनुभन्दा अगाडिदेखि नै विभिन्न परिस्थितिमा कानुन बमोजिम विभिन्न कोषहरूको स्थापना भएको छ। हेर्नुहोस्, त्यसरी स्थापना गरिएको कोषहरूको हाल कतिपय कोषहरूको औचित्य पनि छैन भने साथै ती कोषहरूमा विगत लामो समयदेखि प्रयोगविहीन अवस्थामा रकमहरू रहेको छ। अर्कोतर्फ सङ्घीय सञ्चित कोष विगत एक दशकभन्दा लामो समयदेखि निरन्तर ऋणात्मक छ, क्युमुलेटिभ फिगर निरन्तर ऋणात्मक छ र स्रोत व्यवस्थापनका लागि सरकारले ब्याज तिरेर ऋण लिइरहेको अवस्था छ। एकातिर कोष आइडल छ, अर्कोतिर सरकारले ऋण लिइरहेको छ। उल्लेखित परिस्थितिमा प्रयोगविहीन अवस्थामा रहेका सरकारी कोषहरूमा रहेको रकमको उत्पादनशील प्रयोग गर्नु जरुरी ठानिएको छ। यसैसँग केन्द्रित रहेर छरिएर रहेका विभिन्न कोषहरूको वर्गीकरण गर्ने, जस्तो कुनलाई निरन्तरता दिने, कुनलाई खारेज गर्ने, कुनलाई यथावत राख्ने र कुनलाई चाहिँ स्थानान्तरण गर्ने, यस विषयमा महालेखा नियन्त्रक कार्यालयबाट हालै एउटा अध्ययन पनि भएको छ। त्यसले एउटा प्रतिवेदन पेश पनि गरेको छ। ती अध्ययन समेतका आधारमा यो संशोधन गरिएको बेहोरा निवेदन गर्दछु। अब के गर्ने भन्दा आवश्यकता र औचित्यका आधारमा निरन्तरता दिनुपर्ने कोषहरूका सम्बन्धमा सञ्चित कोष मार्फत वार्षिक विनियोजनको माध्यमबाट रकम व्यवस्था गर्दै जाने। अन्य कोषहरूको लागि चाहिँ जुन अहिले औचित्यहीन छन्, प्रयोगमा छैनन्, तिनीहरूलाई चाहिँ क्रमशः त्यहाँ भएको कोषमा भएको पैसालाई चाहिँ सञ्चित कोषमा ल्याउने भन्ने मनसायबाट, असल मनसायबाट यो व्यवस्था गरिएको हो। यहाँ भनिए जस्तो अहिले रहेका कतिपय महत्त्वपूर्ण कोषहरू अथवा कतिपय संस्थानको पछाडिपट्टि कोष भन्ने नाम हुन्छ कि, जस्तो पशुपति क्षेत्र विकास कोष भनेको छ, लुम्बिनी विकास कोष भनेको छ, ती कोषको पैसा ल्याउने भनेको चाहिँ होइन। त्यहाँ हरेक वर्ष नेपाल सरकारले विनियोजन ऐन मार्फत ती कोषहरूमा रकम ट्रान्सफर गर्दै आइरहेको छ। त्यो त झन् निरन्तरता पाउँछ नै। ती कोषहरूलाई खारेज गर्ने भए ती कोषबाट पैसा ल्याउने भनिएको होइन। कतिपय जस्तो एउटा यहाँहरूको जानकारीको लागि राष्ट्रिय योजना आयोगमा यो पूर्व यो नवनिर्माण कोष भनेर 10 करोड पैसा 68 सालदेखि छ। त्यो नवनिर्माण तत्कालीन अवस्थामा एउटा प्रसङ्गमा ल्याइयो, अहिलेसम्म युजलेस भयो नि, त्यसलाई यता ल्याउने भनिएको उदाहरणको रूपमा राख्दा यसरी प्रश्न पारेँ मैले। साथसाथै ती भनौँ न अब सञ्चित कोषभन्दा बाहिर रहेका कोषहरूको लेखा प्रणाली अब प्रतिवेदनहरू पनि भनौँ एउटा नेसनल स्ट्यान्डर्डमा नभएको अवस्थामा अब ती सबै कोषहरूलाई चाहिँ महालेखा नियन्त्रण कार्यालयले तोकेको फर्मेटमा त्यही स्ट्यान्डर्डमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने गरी व्यवस्था मिलाइएको भएर निवेदन गर्दछु। अर्को विषय भनेको बजेट तर्जुमा गर्दा स्रोतको उपलब्धता, खर्चको आवश्यकता र खर्च गर्न सक्ने क्षमता समेतको आधारमा मन्त्रालय तथा केन्द्रीय निकायबाट प्रस्ताव भएको बजेट रकम कार्यक्रम वा क्रियाकलापमा अर्थ मन्त्रालयले थपघट वा परिमार्जन गरी बजेटलाई अन्तिम रूप दिन सक्ने भन्ने छ। यो वास्तवमा संविधानले नै भनेको कुरालाई ऐनमा पनि थप प्रष्ट गरिएको हो। किन भन्दा यो वार्षिक बजेट तयार गरेर सङ्घीय संसदमा पेश गर्ने दायित्व अर्थ मन्त्रालयको हो। त्यसलाई अन्तिम स्वरूप दिने क्रममा कतिपय अवस्थामा चाहिँ कार्यक्रमहरूमा समायोजन गरेर अन्तिम स्वरूप दिनुपर्ने हुन्छ। त्यो कुरा त्यही विषयलाई ऐनमा थप प्रष्ट राखिएको मात्र हो। त्यसरी मन्त्रालय तथा केन्द्रीय निकायले बहुवर्षीय आयोजनाको स्रोत सहमति प्रदान गर्दा क्रमागत तथा बहुवर्षीय आयोजनाको सङ्ख्या र सिर्जित दायित्व समेत विश्लेषण गरी अर्थ मन्त्रालयले निर्धारण गरेको मापदण्डको अधीनमा रही आगामी वर्षको बजेट सीमाभित्र सिर्जित दायित्व व्यवस्थापन गर्न सकिने पुष्ट्याइसहित योजना आयोग र अर्थ मन्त्रालयमा स्रोत सहमतिको प्रस्ताव गर्न सक्ने। यस सम्बन्धी व्यवस्था हाल विनियोजन ऐनबाट हुँदै आएकोमा सोलाई आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनमा नै व्यवस्था गरिएको हो। हामीले थाहा छ बहुवर्षीय ठेक्काको लागि स्रोत सहमति लिइन्छ। यो वर्ष आउँदो 3 वर्षको लागि भनेर कुनै आयोजनाको स्रोत सहमति लियो भने अर्को वर्ष बजेट तर्जुमा गरिरहँदाखेरिमा त्यसलाई पनि कन्सिडर गरेर त्यस्तो स्रोत सहमति जो अलरेडी ठेक्कामा गएको छ त्यसको लागि पर्याप्त रकम विनियोजन गरेर मात्र नयाँ आयोजनाहरूको लागि रकम प्रस्ताव गर्नुहोला भन्ने कुरोलाई कानुनमै व्यवस्था गर्न खोजिएको, यसलाई थप प्रष्ट गर्न खोजिएको व्यवस्था हो। वास्तवमा यसले भोलिका दिनमा जुन कतिपय अवस्थामा विगतमा हामीले भोग्यौँ, समय भुक्तानी गर्नलाई यताकता हामीलाई कठिनै भयो, अनिवार्य दायित्वमा पर्याप्त रकम विनियोजन हुन सकेनन्, ती कमी कमजोरीहरूलाई करेक्सन गर्ने मनसायका साथ यो व्यवस्था ल्याइएको हो। त्यस्तै गरी नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई सशर्त सम्पूरक वा विशेष अनुदान बापत उपलब्ध गराएको वित्तीय हस्तान्तरणको रकम सम्बन्धित आर्थिक वर्षभित्र खर्च नभई बाँकी भएमा सम्बन्धित प्रदेश वा स्थानीय तहले त्यस्तो रकम सोही आर्थिक वर्षभित्र सङ्घीय सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ भनेर ऐनमा व्यवस्था गरिएको छ। वास्तवमा अनुदान भनेको दुई किसिमको हुन्छ, टाइड र अनटाइड भन्छौँ। अनटाइड भनेको समानीकरण अनुदान हो जो गएपछि फिर्ता आउँदैन। अरू यो विशेष भन्नुहोस्, समपूरक भन्नुहोस् या सशर्त, यी सबै टाइड, यी सबै एक किसिमले विशेष र समपूरक पनि सशर्त अनुदानै हुन्। जुन कामको लागि रकम हस्तान्तरण गरिएको थियो त्यो काम भयो भने ठिक छ, भएन भने चाहिँ केन्द्रमै रकम फिर्ता गर्नुपर्छ भनेर कानुनी व्यवस्था गरिएको मात्रै हो। त्यस्तै गरी केही अलिकति प्रशासनिक विषयहरू छ भने विशेष गरी कार्यक्रम संशोधन, रकमान्तर र स्रोतान्तर सम्बन्धी व्यवस्थालाई केही थप व्यवहारिक बनाइएको छ। यसमा जुन अहिले पनि यो चलिरहेको काम त्यसलाई हालसम्मको अनुभवको आधारमा सामान्य परिमार्जन गरिएको विषय हो। विशेष गरी स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गतको कुनै कार्यक्रम कार्यान्वयन गर्न नसक्ने अवस्था भएमा वा त्यस्तो कार्यक्रममा विनियोजित रकम स्वीकृत कार्यक्रमभित्रको अन्य कुनै क्रियाकलापमा खर्च गर्नुपर्ने भएमा मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले कार्यक्रम संशोधन गर्न सक्ने भनेर व्यवस्था मिलाइएको छ। आर्थिक वर्षको बिचमा वैदेशिक अनुदान वा ऋण सम्झौता भई तत्काल सञ्चालनमा रहेको आयोजनामा थप रकम समावेश हुन पर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायतातर्फको कुल रकममा नबढ्ने गरी मन्त्रालय तथा केन्द्रीय निकायबाट अनुरोध भई आएमा अर्थ मन्त्रालयले त्यस्तो आयोजनाको लागि रकमान्तर वा स्रोतान्तर गर्न सक्ने। कुनै आयोजना वैदेशिक सहायता प्राप्त हुने भयो, बजेटले पहिल्यै इन्क्लुड गरेको थिएन भने पनि अब टोटल वैदेशिक सहायताको सीमाभित्र रहेर ती सहायताहरू सोही आर्थिक वर्षमा सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै गरी विपद व्यवस्थापन खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा अर्थ मन्त्रालयले कुल वार्षिक बजेटको सीमाभित्र रही सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर स्रोतान्तर वा थप निकासा गर्न सक्ने भन्ने व्यवस्था थपेको छ। वास्तवमा विपद भनेको पूर्व जानकारी हुँदैन, वास्तवमा पूर्व तयारीको लागि केही रकम त विनियोजन गरिएको हुन्छ, तर ठुला ठुला घटना आयो भने तत्काल पुनर्निर्माणको लागि, मर्मतको लागि पनि स्रोतको अभाव हुने र रकम भएर पनि खर्च गर्न नपाइने। अहिलेको व्यवस्था कस्तो भन्दा रकम भएर पनि हाम्रो कानुनी व्यवस्थाले गर्दा रकमान्तर गर्न वा नयाँ कार्यक्रममा खर्च गर्न नसक्ने अवस्था रहेको हुँदा त्यो व्यवहारिक कठिनाइलाई सल्भ गर्नको लागि पनि विपदजन्य घटनाको हकमा चाहिँ रकमान्तर वा थप निकासा स्रोतान्तर गरेर स्रोतको व्यवस्थापन गर्न सजिलो बनाइएको छ। अब मलाई चाहिँ म अन्तिम स्लाइडमा छु। यो हामीसँग बजेट तर्जुमा सम्बन्धी क्यालेन्डर विगत लामोदेखि एउटा क्यालेन्डरलाई हामीले अभ्यास गर्दै आएका छौँ। यसलाई गत वर्ष पनि अध्यादेश मार्फत केही सामान्य परिमार्जन गरिएको थियो। यो विगतको लामो अनुभवको आधारमा हामीले बजेट तर्जुमा सम्बन्धी मैले अब लामो छ त्यो क्यालेन्डर, धेरै स्टेप छन्, त्यसमध्ये हाल परिवर्तन भएका इस्युहरूलाई मात्र मैले यहाँ हाइलाइट गरेको छु। पहिलो, राष्ट्रिय योजना आयोगले स्रोत तथा खर्चको सीमा अनुमान गर्ने भनेर माघ 15 गतेभित्र भन्ने थियो साबिकको पुरानो व्यवस्था। गत वर्ष अध्यादेश मार्फत माघ मसान्त बनाइएको थियो। त्यही गत वर्षको अध्यादेशकै व्यवस्थालाई निरन्तरता दिने गरी स्रोत अनुमानको काम माघ मसान्तभित्र गरिसक्ने गरी यस अध्यादेशले व्यवस्था मिलाएको छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोगले बजेट सीमा, मध्यमकालीन खर्च संरचना खाका तथा बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन अर्थमन्त्रीज्यू समक्ष पेश गर्ने चाहिँ फागुनको 7 गतेभित्रमा प्रतिवेदन पेश गरिसक्नुपर्ने भनिएको छ। अर्थ मन्त्रालयले बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी मन्त्रालय तथा केन्द्रीय निकायमा पठाउने फागुन 15 गतेभित्र, फागुन 7 गतेभित्र यहाँ आउँछ, हामी 15 गतेभित्र निर्देशनसहित सबै निकायहरू, केन्द्रीय निकायहरूको बजेट सिलिङ कति कति हुने भनेर बाँडफाँड गरेर सब निकायमा पठाउनेछौँ। त्यस्तै गरी अर्थमन्त्रीले विनियोजन विधेयकमा समावेश हुने सरकारका बजेट तथा कार्यक्रमका सिद्धान्त र आयोजना कार्यक्रमको प्राथमिकताको विवरण सङ्घीय संसदमा प्रस्तुत गर्ने अवधि चाहिँ वैशाख 15 गतेभित्र भनिएको छ, होइन एक महिनाभित्र भनेको छ। साबिकमा पुरानो व्यवस्था 15 दिनभित्र भन्ने थियो, अक्सर हामी वैशाखको अन्तिमतिर प्रस्तुत गर्थ्यौँ। त्यसले गर्दाखेरिमा संसदमा यो बजेटको प्राथमिकता सन्दर्भमा पर्याप्त छलफल गर्न, बजेटको सिद्धान्त र प्राथमिकता छलफल गर्न पाइएन भन्ने इस्यु पनि उठेको थियो। त्यसलाई सम्बोधन गर्ने गरी न्यूनतम एक महिना अगाडि नै त्यो पेश गर्ने र अर्थमन्त्रीज्यूबाट पेश भएको बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकताको विवरण उप सङ्घीय संसदले सैद्धान्तिक छलफल गरी त्यसमा कुनै विशेष समावेश गर्नुपर्ने, हटाउनुपर्ने वा सो सम्बन्धी कुनै सुझाव वा निर्देशन दिन आवश्यक देखेमा अर्थ मन्त्रालयले त्यस्तो सुझाव चाहिँ वैशाख मसान्तभित्रै पठाइसक्नुपर्ने। वैशाख मसान्तभित्र प्राप्त भएपछि हामीले जेठ 15 गते जुन अन्तिम बजेट तयार गरेर पेश गरिन्छ त्यो बेलासम्म महत्त्वपूर्ण सान्दर्भिक विषयहरूलाई चाहिँ समावेश गर्न सकिनेछ भनेर त्यो व्यवस्था मिलाइएको छ। यो विषयमा चाहिँ यहाँ अलिकति प्रष्ट व्यवस्था छ है। यो जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 गरेको संशोधनमा चाहिँ पहिलो कुरो त हामीले प्रोजेक्टलाई कोलाटरलको रूपमा राखेर लोन दिने प्रोभिजन गऱ्यौँ। अर्को चाहिँ नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले कुनै निजी क्षेत्रसँग पिपिपी मोडलमा कुनै आयोजना सञ्चालन गरेको छ र भोलि अल्टिमेटली त्यो भनौँ न सरकारकै हो त्यो प्रोपर्टीहरू, त्यस्तो अवस्थामा त्यो ऋणको दायित्व चाहिँ नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहलाई नहुने गरी कोलाटरल राखेर ऋण लिने भनिएको त्यहाँ केही प्रष्ट थप व्यवस्था गरिएको विवरण गर्छु। घर जग्गा व्यवसायको वास्तवमा यो घर जग्गा व्यवसायलाई फरक ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ है। घर जग्गा व्यवसायको लागि यो जुन कि हाम्रो लिमिट छ नि, उहाँहरूको लागि त जग्गा भनेकै ट्रेडिङ स्टक हो। गाडी व्यवसायको लागि नम्बर अफ भेहिकल्स स्टक हो भने घर जग्गा व्यवसायको लागि नम्बर अफ रोपनी ल्यान्ड चाहिँ स्टक हो। त्यसमा चाहिँ हदबन्दीको अन्य तरिकाको व्याख्या चाहिँ यसमा मिल्दैन भन्ने कुरो त हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै गरी म्याडमको क्वेसन वास्तवमा त्यो त सूचकबाटै देखिएको छ, अवस्था सुध्रिँदो छ। हामीले भने जस्तो छैन तर सुधारोन्मुख छ, त्यो मेसेज मैले सेयर गर्न चाहेँ। जनार्दन बराल सरको कुरो आयो, धेरै कुराहरू आइसकेको छ, त्यसमा थप प्रश्न हुँदै जान्छौँ हामी। वास्तवमा हेमन्तजीले भन्नुभएको जुन पिडिएमको विषय, वास्तवमा जुन वर्षको ऋण हो त्यही वर्षको जिडिपीले कम्पेयर गर्ने हो। त्यसमा कहीँ तपाईँले भन्नु जस्तो इरर रहेछ भने हामी सम्बन्धित साथीहरूलाई जानकारी गराउनेछौँ। अर्को विषय वास्तवमा अझ मैले अघि जोड्न खोजेको यो जुन कालोबजारीसँग विषयमा नि, अहिले हामीसँग उपभोक्ता संरक्षण ऐन छ कि अब उपभोक्ताको हित संरक्षण गर्ने भनेको त्यो ऐनले हो। त्यसको लागि डेडिकेटेड डिपार्टमेन्ट छ, त्यसका युनिटहरू छन्। त्यस अर्थमा हामीले उपभोक्ताको हित संरक्षण गर्नका लागि जति पनि व्यवस्था गरिन्छ त्यो उपभोक्ता संरक्षण ऐन मार्फत गर्दै जाने भन्ने मनसाय हो भन्ने लाग्छ। सानिसाको कुराहरू धेरै कुरा ठिक छ, बुझिरहेको विषय हो। अब यो क्यालेन्डरलाई चाहिँ व्यवहारिक बनाउन कोसिस गरिएको हो। यसमा यहाँले भने जस्तो होइन, वास्तवमा त्यो अध्यादेश फिर्ता लिएर, के सरी विधेयक के भन्छ, फिर्ता लिएको, फिर्ता विधेयक फिर्ता लिएर यो अध्यादेशले ल्याइएको विषय हो। पुँजीगत खर्च बढेको हो तर सन्तोषजनक होइन, गर्नुपर्ने छ भन्ने कुरालाई फेरि पुनः जोड दिन चाहेँ। मार्जिनल ग्रोथ छ तर गर्नुपर्ने थुप्रै छ भन्ने मेसेज मात्र सन्देश गर्नु चाहिएको हो। बजारमा पर्याप्त तरलता छ, वास्तवमा कर्जा पनि बढेको छ, गत वर्षसँग कम्पेयर गर्दा कर्जा बढ्दै गएको छ, अझ बढाउनु पर्नेछ। यो वास्तवमा ऐतिहासिक अवसर छ, सिङ्गल डिजिटमा ऋण प्राप्त गर्न सक्ने अवस्था छ। हिजो हामीले डबल डिजिट भयो, बढी भयो, कहिले घट्छ सरकार भन्थ्यौँ भने अहिले घटेको अवस्था छ। यसलाई त्यसरी हेर्न सकिन्छ कि भन्ने लाग्छ मलाई। अर्को विषय कुरो उठेको थियो अघि, मनोबल बढाउनकै लागि काम गरिएको छ। अघि एउटा भागवतजीले भन्नुभएको थियो ऐनहरूमा परिमार्जन गर्यो, अब कहिले कार्यविधि। वास्तवमा सम्माननीयज्यूबाट हामीलाई पटक पटक निर्देशन भएको छ, अनावश्यक र अल्झाउने बल्झाउने खालका कार्यविधिहरू खारेज गर्नुहोस्, सरकारवालालाई सहजीकरण गर्ने गरी, किन ती सरकारवालाभित्र हामी पनि पर्छौँ, निर्देशन प्राप्त भएको थियो। त्यही बमोजिम हामीले हालै अर्थ मन्त्रालयमा रहेका 5वटा कार्यविधि अर्थ मन्त्रालयले खारेज गरिसकेको छ भने क्याबिनेटबाट स्वीकृत भएको अर्थ मन्त्रालयको सरोकार रहेका 3वटा कार्यविधि खारेजीको लागि पठाइएको छ। अब कतिपय व्यवस्थाहरू जुन ऐनले गाइड गर्ने व्यवस्थालाई ऐनले नै प्रष्ट गाइड गरोस् भन्ने हो। कार्यविधिहरूले गर्दाखेरि कतिपय जटिलता पनि आयो विगतका दिनमा, त्यो अनुभवको आधारमा, त्यो सिकाइको आधारमा हामीले यसलाई प्रक्रियागत सरलीकरण गरेका छौँ र आवश्यक पर्ने कुनै कार्यविधि रहेछ भने हामी यथाशीघ्र यसलाई तर्जुमा पनि गर्दै जानेछौँ। यति विषय राखेँ मैले मानिन्छु। यसपछि अब यी समग्र विषयलाई सम्बोधन गर्दै यस कार्यक्रमको समापन समेत गरिदिनु हुनको लागि मैले माननीय उप प्रधानमन्त्री एवं अर्थ।